परमेश्वरको कुरोहरू गहिरो छ, परमेश्वरको कुराहरू बुझ्न सकिँदैन। परमेश्वरका कुराहरू नि बुझ्नको निम्ति नि तपाईँ अनि म नयाँ गरी जन्मिएको हुनुपर्छ। परमेश्वरको कुरा बुझ्नको निम्ति तपाईँ अनि म जबसम्म आत्मामा जन्मिँदैनौँ नि परमेश्वरका कुराहरू बुझ्न सक्दैन। बाइबलले भन्छ आत्माबाट जन्मिएको आत्मा हो, शरीरबाट जन्मिएको शरीर हो। तपाईँ आत्मिक प्राणी हुँदै हुनुहुन्छ भने परमेश्वरको आत्मा तपाईँभित्र भरिएर पवित्र आत्माको बप्तिस्मा पाएर तपाईँ नयाँ गरी जन्मिएको हुनुहुन्छ भने तपाईँले परमेश्वरका कुराहरू बुझ्न थाल्नुहुन्छ। यदि ख्रीष्टसँगै तिमीहरू बिउतिएका छ भने माथिका कुराहरू खोज। कलसी 3:1 भन्छ ख्रीष्ट येशूसँग बिउतिएका छ भने माथिका कुराहरू खोज्नुपर्छ। कहाँको कुरा? पृथ्वीको ज्ञानले चाहिँ माथिका कुराहरू बुझ्न सकिँदैन। क्रुसको कथा चाहिँ नष्ट हुनेहरूको निम्ति मूर्खता हो। तपाईँले कसरी क्रुसलाई विश्वास गर्दा चाहिँ तपाईँ स्वर्ग पुग्नुहुन्छ? के ग्यारेन्टी छ? के छ? लिखित केही पाउनुभयो? डिग्री पाउनुभयो? एउटा सर्टिफिकेट पाउनुभयो क्रुसलाई विश्वास गर्दा चाहिँ तँ स्वर्ग जान्छस् भनेर? हजुर, बाइबलले भन्छ क्रुसको कथा चाहिँ नाश हुनेको निम्ति के हो? मूर्खता हो। संसारले बुझ्दै बुझ्दैन। संसारको लजिक, संसारको ज्ञान अनि बुद्धिलाई रद्द तुल्याउन चाहिँ परमेश्वरले आत्मिक कुराहरू राखिदिनु भएको छ। पावलले भन्छ म त आत्मिकहरूसँग आत्मिक कुराहरू बोल्छु, तर शारीरिक मान्छेसँग शारीरिक कुराहरू नै बोल्छु। त्यसले गर्दा आज मलाई याद छ, आज म विश्वास गर्छु तपाईँहरू धेरैजना आत्मिक मानिसहरू हुनुहुन्छ। तपाईँहरूसँग आत्माका कुराहरू गर्न म आएको छु, स्वर्गका कुराहरू गर्न आएको छु, आत्मिक संसारको कुरा गर्न आएको छु। तपाईँले यहाँबाट धेरै प्रश्नहरू लिएर जानुहोस्, यस्तो पनि हुन्छ, यो पनि हुन्छ र जसले खोज्छ उसले के गर्छ?
हुन्छ।
भेटाउँछ। आमेन। यो दिनमा धेरैभन्दा धेरै साइन्टिस्टहरूले प्रभु येशू ख्रीष्टलाई ग्रहण गरिराखेको छ, किनभने उनीहरूले खोज्छ नि त। उनीहरूले खोज्छ, परमेश्वरको कुराहरू खोज्दैछ, अनि त्यसले गर्दा उनीहरूले भेटाइराखेको छ। परमेश्वरको शक्ति अनि सामर्थ्यका कुराहरू उनीहरूले खोजिराखेको छ, अनि उनीहरूले भेटाइराखेको छ। त्यसले गर्दा मैले बोलेका कुराहरू तपाईँले खोज्दै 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 जानुहोस्, परमेश्वरको रहस्यका कुराहरू खोज्न थाल्नुहोस्, अनि त्यसपछि परमेश्वरका शक्तिका कुराहरू तपाईँले बुझ्न थाल्नुहुन्छ। आमेन, आमेन। हुन्छ बुझ्नुहुने? हजुर, आज म तपाईँहरूलाई यहाँ मोटिभेसनल स्पिच दिनुको निम्ति खडा भएको छुइनँ। How to be successful Christian होइन हजुर, 5 points for becoming successful त्यस्तोहरू होइन। सफल क्रिस्चियन हुनुको निम्ति 5वटा, हजुर, असफल हुनुको निम्ति 10वटा, प्रार्थना कसरी गर्नुपर्ने 4टा, त्यस्तोहरू सिकाउन आएको छैन। पवित्र आत्माले जे भन्नुहुन्छ म त्यही कुरा तपाईँको बिचमा भन्नेवाला छु। पवित्र आत्माले मण्डलीलाई यो दिनमा के भन्नुहुन्छ? हामी अब तयार हुनुपर्छ। हामी we are living in the last days. अन्तिम दिनमा तपाईँ अनि म जिराखेका छौँ, अनि त्यसले गर्दा तपाईँ अनि म चाहिँ मण्डली चाहिँ अब चाँडोभन्दा चाँडो हुर्किने बेला आयो। मण्डली चाहिँ तपाईँ अनि म चाहिँ नि अब पनि हुर्केनौँ भने चाहिँ नि तपाईँ अनि मेरो निम्ति बडो दुःख अनि हाय लाग्दो दिनहरू छ। प्रभु येशू ख्रीष्टले भन्नुभयो दुःखको दिन आउँदै गर्दा त्यो सतावटको समयहरूमा ओ हाय छ त्यस स्त्रीहरूलाई जुन स्त्रीले चाहिँ आफ्नो बालकहरूलाई दुधै पियाउँदै गरेको हुन्छ, त्यो स्त्रीलाई चाहिँ हाय। मण्डलीमा यो दिनहरूमा पनि तपाईँले मण्डलीका विश्वासीहरूलाई दुधै पियाउँदै हुनुहुन्छ। स्त्री भनेको चाहिँ मण्डली हो, चर्च हो। तपाईँले बाइबलमा जब जब स्त्री कुरा पाउनुहुन्छ तपाईँले चर्च भेटाउनुहुन्छ, आइदर साँचो चर्च अथवा झुटो चर्च। फल्स चर्च पनि छ, ट्रु चर्च पनि छ। यीशु प्रभुले छान्नु भएको मण्डली पनि छ, यीशु प्रभुले नछान्नु भएको मण्डली पनि छ। यीशु प्रभुले छान्नु भएको गोठालाहरू छ, यीशु प्रभुले नछान्नु भएको गोठालाहरू पनि छ। आफ्नो भेडाको निम्ति ज्यानै दिने गोठाला पनि छ, भेडालाई साह्रो पर्दाखेरि भागेर जाने गोठालाहरू पनि छ। स्टेट बदली गर्दै यो स्टेटमा चर्च चलाइराखेको हुन्छ, राम्रोसँगले बसिराखेको हुन्छ, होइन हौ त्यो स्टेटमा पो अलिकति बेनिफिट ज्यादा पाउँछ अरे हौ भनेर स्टेट बदलिने गोठालाहरू पनि छ। ती साँचो गोठाला। तर कतिजना गोठालाहरू छन् फेरि यहाँ, म भेडाको निम्ति म ज्यानै दिन्छु, मैले यो स्टेटमा बसेर केही पनि नपाओस्, तर मेरो भेडाहरूलाई म सुरक्षा दिएर यो भेडाको खातिर म भेडा सँगसँगै बस्छु, भेडाको लागि म मर्छु। प्रभु येशू ख्रीष्टले भन्नुभयो, ढोका चाहिँ म हुँ, I am the door. प्रभु येशू ख्रीष्टले किन ढोका चाहिँ म हुँ भन्नुभयो याद छ? इजरायलमा तपाईँ जानुभयो भने नि गरम महिनाको समयमा भेडाहरूलाई चाहिँ वरिपरि ढुङ्गाको यति अल्गो अल्गो पर्खाल लाउँथ्यो। ढुङ्गाको ठुलो थुप्रो पर्खाल यसो वाल बनाएर पर्खाल लगाइसकेपछि त्यो पर्खालको बिचमा छिर्ने ठाउँ चाहिँ सानो हुन्थ्यो, यत्रो छिर्ने ठाउँ हुन्थ्यो। अनि त्यो छिर्ने ठाउँमा चाहिँ सबै गोठालाले सबै भेडाहरूलाई त्यहाँ पर्खालभित्र हाल्थ्यो, किनभने ब्वाँसोहरू, चितुवाहरू, बाघ भालु लाग्छ भनेर चाहिँ, हिंस्रक जन्तुहरू लाग्छ भनेर चाहिँ सबै भेडालाई त्यहाँभित्र हाल्थे। अनि सबै भेडा त्यहाँभित्र पसिसकेपछि सबै भेडाहरू चाहिँ त्यो के अरे ढुङ्गाको पर्खालको घरभित्र भनौँ, अब छाना त हुन्थेन, त्यहाँभित्र सबै पसिसकेपछि चाहिँ लास्टमा चाहिँ गोठाला चाहिँ त्यो ढोकामा यसरी कुक्रुक्क परेर बस्थ्यो, यसरी गरेर त्यो ढोकामा यसो गरेर दैलो हात खुट्टाले यसो गरेर दुईटा भित्तामा अडेसिएर यसरी बस्थ्यो। प्रभु येशू ख्रीष्टले भन्नुभयो, ढोका चाहिँ म हुँ। आमेन, आमेन। जब तपाईँहरू सबै बगालका भेडाहरू येशूको खोरमा पस्नुहुन्छ नि, येशू प्रभु चाहिँ ढोकामा उभिएर ढोकामा त्यसरी सुतेर तपाईँहरूलाई रक्षा गर्नुहुन्छ। तपाईँले मलाई रक्षा गर्दा गर्दै प्रभु येशू ख्रीष्ट त्यतिकै ढोकामा झुल्नुहुन्छ, त्यतिकै उहाँ सुतेको त्यसरी नै बसेर उहाँले रात काट्नुहुन्छ। यसकारण बाइबलले भन्छ ढोका म हुँ। प्रभु येशूले भन्नु ढोका म हुँ। आमेन, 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 आमेन। जसले मलाई विश्वास गर्छ त्यो चाहिँ मबाट नै त्यो भित्र बाहिर गर्नेछ। हालेलुया, हालेलुया। प्रभु येशू ख्रीष्ट ढोका हुनुहुन्छ। बुझ्दै हुनुहुन्छ कुरा? हजुर, महिमाका कुराहरू हामी गर्न लागेका छौँ, आत्माका कुरा हामी गर्न लागेका छौँ। आत्माले चाहिँ जीवन दिन्छ, शब्दले चाहिँ मार्छ। शब्दको भण्डारले चाहिँ मण्डलीलाई मारिराखेको छ। म परारको साल म युरोपमा थिएँ। अनि युरोपमा जाँदै गर्दै युरोपलाई चाहिँ तपाईँलाई थाहा छ Bible belt of the world भन्छ, संसारको बाइबल प्रचार गरिने अनि बाइबलका पुस्तकहरू लेखिने ठेलीका ठेली थियोलोजियन्स भएका ठाउँ हो युरोप चाहिँ। तपाईँले अहिले पनि थियोलोजिकल कलेजहरूमा गएर बुक्सहरू पढ्नुभयो भने तपाईँले सबै प्राय प्राय अथरका बुक्सहरू, जर्मन अथरहरू, डच अथरहरू, डेनिसहरू, ती अथरहरूका बुक्सहरू तपाईँले पाउनुहुन्छ। किनभने उनीहरूले एकदमै ठुलो थियोलोजीमा उनीहरूले ठुल्ठुलो रिसर्चहरू गरे, ठुल्ठुलो किताबहरू लेखे। अनि तपाईँ अहिले पनि युरोपमा जानु भने हरेक गल्लीमा एउटा सेमिनारी छ, एउटा बाइबल कलेज छ, अनि हरेक गल्लीमा तपाईँले एउटा ठुलो चर्च भेटाउनुहुन्छ। त्यो चर्चहरू 4 देखि 5 हजार मान्छे अट्ने चर्चहरू हुन्। आजभन्दा 400-500 वर्ष अगाडि, 600 वर्ष अगाडि बनिएको चर्चहरू, तिनीहरू साधारण चर्चहरू होइन। तर आज तपाईँले त्यहाँ गएर त्यो चर्चहरूको अवस्था हेर्नुभयो भने नि 10 देखि 15 जना बुढापाकाहरू लट्ठी टेक्दै टेक्दै त्यो चर्चमा आउँछ। कहाँ गए छोराछोरीहरू थाहा छैन, कहाँ गए युथहरू थाहा छैन, कहाँ गए चर्चका नानीहरू थाहा छैन। ती 10-15 जना बाजे बोजूले चर्च चलाइराखेको छ। अबको 5-6 वर्षमा उनीहरूको मृत्यु हुन्छ, अनि त्यो चर्च कि चाहिँ बन्द हुन्छ, कि चाहिँ डिस्कोको वा डिस्को बनाउँछ, वा बार वा पब बनाउँछ, वा त कुनै अरू धर्मलाई बेचिदिन्छ, वा त सरकारले त्यसलाई वापस लिएर जान्छ। चर्चहरू बन्द भइराखेको छ। अनि जब यो कुरा हेरे मेरो हृदय यति साह्रो दुखेर आयो, यति साह्रो मन दुखेर आयो मलाई। किनभने मैले चाहिँ सोचेको थिएँ युरोपमा चाहिँ क्रिस्चियनहरूको चाहिँ ठुलो एउटा जमात हुन्छ होला, तर जसै यो कुरा हेरेँ नि मन दुख्ने कुराहरू रहेछ। चर्चमा विश्वासीहरू छैन रहेछ। अनि पवित्र आत्मा मसँग बोल्नुभयो, पवित्र आत्माले भन्नुभयो, हेर त यहाँ के भइराखेको छ। अनि पवित्र आत्माले भन्नुभयो, मण्डली, येशूको मण्डली बनाउने, येशूको मण्डली सजाउने, येशूको मण्डलीलाई तयार पार्ने चाहिँ म हुँ। पवित्र आत्माले भन्नुभयो। जुन दिन मानिसहरूले मलाई मण्डलीबाट निकालिदिए, त्यस दिनदेखि मण्डलीको अवस्था यस्तो हुँदै गयो।
आज मण्डलीभरि ज्ञान भरियो, पवित्र आत्माको शक्ति, पवित्र आत्मा मण्डलीभित्र हुनुहुन्न, मण्डली सुक्न थाल्यो। जहाँ आत्मा छ त्यहाँ जीवन छ। The Spirit of God brings life. पवित्र आत्माले चाहिँ जीवन ल्याउनुहुन्छ। जहाँ पवित्र आत्मा छ नि त्यो मण्डलीमा जीवन आउँछ। जहाँ पवित्र आत्मा छैन त्यहाँ जीवन आउँदैन। हालेलुया। तपाईँलाई थाहा छ प्रभु येशू ख्रीष्ट जब मर्नुभयो, प्रभु येशू ख्रीष्टको शरीर चाहिँ एउटा बडी मात्रै थियो, एउटा शरीर मात्रै थियो। प्रभु येशू ख्रीष्टको शरीरमा शक्ति थिएन। प्रभु येशू ख्रीष्टको शरीर चाहिँ त्यसै एउटा लाचार अवस्थामा, त्यो ओढारमा, त्यो चिहानमा प्रभु येशू ख्रीष्टको शरीर लडिराखेको थियो। It was just flesh, मासु मात्रै, मासु र हड्डी मात्रै थियो। त्यो शरीरमा शक्ति थिएन। तर रोमी 8:11 भन्छ, तेस्रो दिनमा पवित्र आत्मा बडो शक्तिको साथमा फेरि प्रभु येशू ख्रीष्टको त्यो शरीरमा प्रवेश गर्नुभयो। बाइबलले यो कुरा भन्छ, जसरी परमेश्वरले यीशुलाई मरेकाहरूबाट बिउताउन उहाँको आत्माले भर्नुभयो। फेरि सुन्नुहोस् है, रोमी 8:11 त्यही भन्छ, जसरी परमेश्वरले उहाँको आत्माद्वारा प्रभु येशू ख्रीष्टलाई मरेकाहरूबाट बिउताउनु भयो, त्यसै गरी उनै आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने तिमीहरूको नाशमान शरीरलाई पनि परमेश्वरले सधैँको लागि परिवर्तन गर्न सक्नुहुन्छ। आमेन, आमेन। प्रभु येशू ख्रीष्टको शरीरमा चाहिँ पवित्र आत्माले जीवन ल्याउनु भयो। साधारण कुरो होइन है। त्यसले गर्दा पवित्र आत्मालाई तपाईँले इन्कार गर्नुहुन्छ भने नि तपाईँको मण्डलीमा जीवन आउँदैन। प्रभु येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्थ्यो, तर उहाँको शरीरमा जीवन ल्याउनुको निम्ति नि पवित्र आत्मा चाहियो भने तपाईँ अनि मलाई झन् कति बढ्ता गरी पवित्र आत्मा चाहिन्छ। हालेलुया, हालेलुया, हालेलुया। त्यसले गर्दा पवित्र आत्माको विरुद्धमा नबोल्नुहोस्, थाहा छैन भने चुप लाग्नुहोस्, किनभने पवित्र आत्मा तपाईँभित्र आएन भने नि तपाईँको शरीर बौरी उठ्दैन। छक्कै पर्दै हुनुहुन्छ। रोमी 8:11 पढ्नुहोस् घरमा गएर फेरि। हो र? हो। क्रिस्चियनहरूले बाइबल पढेको छैन र त तमास कुराहरू गरिन्छ। बाइबल पढ्नुपर्छ। पवित्र आत्मा छैन भने बौरी उठ्दैन। त्यसले गर्दा जुन शक्तिले तपाईँलाई बौरी उठाउँदै हुनुहुन्छ अन्तिम दिनमा, त्यही शक्तिलाई चाहिँ तपाईँले बोलेको बोलेको, विरोध गरेको गरेकै गर्नुभयो भने तपाईँ बौरी उठ्दैन। कतिजनालाई बौरी नउठ्नु मन छ? सबैलाई बौरी उठ्नु त मन छ नि, होइन? हजुर, तुरै बज्दाखेरि चाहिँ प्रभु, तुरै बज्दाखेरि चाहिँ फर्स्टमा चाहिँ मलाई उठाउनुहोस् है, नभए चाहिँ तुरै बज्दाखेरि नि लामो समय हुँदैन। आँखाको एक निमेष भनेको छ। आँखाको एक निमेषमा तपाईँको लोग्नेसँग तपाईँ छोडिन्छ। आँखाको एक निमेषमा तपाईँको छोराछोरीसँग तपाईँ छोडिन्छ। आँखाको एक निमेषमा तपाईँको आमा बाउसँग तपाईँ छोडिन्छ। सुन्नुहोस्, त्यसले गर्दा लामो समय होइन, त्यो एक निमेषभित्र नै तपाईँ बौरी उठ्नुपर्छ। अनि त्यो शक्ति चाहिँ पवित्र आत्माकोमा मात्रै छ। Only the Holy Spirit has the power. Amen, amen, amen.